चाहिँ हामीले हाम्रो टिमले प्रकाशन गरिसकेको छ। यसलाई क्रमबद्ध रूपमा हामीले कार्यक्रममा पारित गरेर हाम्रो समूहले टिमले निर्वाचित भइसकेर गएको अवस्थामा गर्ने त त्यो पक्कै हाम्रो प्रतिबद्धता नै छ। तर हाम्रो विशेष पहल के छ भने यस क्षेत्रमा अहिले घट्दो व्यापार व्यवसायलाई उकास्नको लागि प्रमुख उद्देश्य मेरो भनेको स्थानीय क्षेत्रमा रहेर हामीले यहीँ खरिद गर्ने, यहीँ बिक्री गर्ने भन्ने मेरो पहिल्यैदेखिको मेन एजेन्डा त्यही हो। म आफैबाट त्यो कामको सुरुवात गर्ने हो र यस क्षेत्रमा रहेका व्यवसायी मित्रहरूले पनि त्यो कार्यको सुरुवात गरिदिनुहुन्छ भन्ने कुराको मैले उहाँहरूलाई त्यसप्रति चाहिँ आत्मविश्वास जगाउन चाहन्छु। त्यसै गरी अब यहाँ 15वटा बुँदामा हामीले विशेष गर्ने भनेको अहिले मैले देखेको यो सबै अघिल्लोचोटि कार्य समितिका साथीहरूले पनि भन्ने गर्नुभएको छ, भन्सारको समस्या प्रमुख त छ नै, त्यो एक्लो प्रयासले सम्भव हुँदैन। मैले यही क्षेत्रका व्यापारी साथीहरूको र यातायात सम्बन्धी अनि हाम्रा निकट उद्योग वाणिज्य सङ्घका साथीहरूको पनि सहकार्य यसमा जरुरी हुन्छ। त्यो साथ लिएर निर्मूल गर्न नसके पनि हामीले त्यसमा गर्ने पहली कदममा हाम्रो प्रमुख भूमिका रहन्छ भन्ने कुरामा मेरो प्रतिबद्धता छ हाम्रो टिमको। अब यसै गरी करका कुराहरू त हाम्रो यो प्रतिबद्धतामा आइ नै सकेको छ। यहाँ घर भाडाका कुरा पनि हाम्रा प्रतिबद्धतामा आइसकेका छन्। हामीले त्यो पहल कदमी गर्ने हो, ढुक्क हुनुहोस्। म भनेको यो व्यापार गर्ने व्यापारी नेता जस्तो हुँदैन, एउटा सङ्गठनमा हामी लागेको अवश्य हुन्छौँ, तर व्यापारीले भनेको कुरा साँचो हुन्छ। विगत 27 वर्षदेखि व्यापार गरिराख्दा मैले झुट बोलेको भए त मेरो व्यापार त चल्दैन थियो नि त। म एउटा प्रतिबद्धता व्यक्त गरेपछि पुरा गर्ने मान्छे हो। मेरो टिमका साथीहरू सबै त्यसमा मलाई साथ दिने हुनुहुन्छ। यो हामीले पुरा गर्नेतर्फ पहल गर्नेछौँ। अनि अर्को यहाँ सहकारी पीडितको पनि धेरै कुरा आएको छ कोलपुरमा। त्यो व्यक्तिगत रूपमा त्यो समस्या समाधान गर्न सम्भवै छैन मैले बुझेको, तर संस्थाले पहल कदमी गर्यो भने त्यसमा केही न केही सुरुवात गर्न सक्छ जस्तो मलाई लाग्छ। मेरो टिमले यसमा मलाई साथ दिनुहुन्छ, त्यसमा मेरो प्रतिबद्धता छ र पहल पनि हामीले गर्नेछौँ। यो कुरामा विश्वस्त हुनुहोस्। यस कोलपुर क्षेत्रमा रहेका उद्योगी व्यापारी साथीहरूलाई म त्यसको लागि आजका दिनदेखि नै विश्वास दिलाउन चाहन्छु र त्यो काम सुरुवात पनि हामी गर्नेछौँ। यसै गरी विशेष त के छ भने कोलपुर उद्योग वाणिज्य सङ्घको 25 वर्षको इतिहासमा र नेपाल अधिराज्यको इतिहासमा दोस्रो पटक यो महिलाको अध्यक्ष पदमा उम्मेदवारी हो। यो कुराको स्मरण हृदयदेखि नै यस क्षेत्रमा सञ्चार क्षेत्रमा काम गर्नुभएका साथीहरूले पनि पहिलादेखि नै साथ दिनुभएको छ मेरो उम्मेदवारी हुँदादेखि नै। अबका दिनमा पनि यसको लागि प्रचार प्रसारको लागि यहाँको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने कुरामा म विश्वस्त छु। यसै गरी यस क्षेत्रमा रहेर व्यापार गर्नुभएका साथीहरूलाई मेरो एउटा विशेष अनुरोध के छ भने पहिलोपटक नेतृत्व पदमा पात्रता अञ्जना धिताल मात्रै हो, महिला जान खोज्दैछु। यसमा तपाईँहरूले साथ समर्थन दिनुभयो भने आउने पुस्तालाई, आउने भावी सन्ततिलाई, हामीभन्दा पछिल्लो पिँढीलाई पनि यसले पुस्तालाई पनि यसले टेवा पुग्नेछ र जोस जाँगरसहित आउने युवा पिँढी विशेष गरी महिलाहरू नेतृत्वमा पुग्नलाई सरल हुन्छ भन्ने कुरामा म दुई मत छैन। अरू धेरै कुराहरू छन्, तपाईँहरूले सोध्नुभएको खण्डमा म जवाफ दिन तयार छु। अहिलेलाई मैले यति भन्दै तपाईँहरूको कलम सत्य र निरन्तर अडिग भइरहेको छ, अगाडि लागिरहेकोस्। यो जुन अहिले चुनावी प्रचार प्रसारका क्रममा तपाईँहरूको जुन साथ सहयोग पाएको छु यो अन्तिमसम्म पनि रहन्छ भन्ने कुरामा म विश्वस्त हुँदै सम्पूर्ण हाम्रो उम्मेदवार टिमको तर्फबाट पत्रकार साथीहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्दै अहिलेलाई म मेरा भनाइ यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद। अभिवादन।